टी20 विश्वकपपछि नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडीको भाग्य चम्किएको छ। 10 वर्षपछि विश्वकपको मैदानमा प्रतिस्पर्धात्मक प्रदर्शन गरेर फर्किएको नेपाली क्रिकेट टोली तथा अफिसियललाई सरकारले झण्डै 3 करोड नगद पुरस्कार प्रदान गरेको छ। विश्वकप अघि तयारी स्वरूप 5 करोड रुपियाँ प्रदान गरेको सरकारले विश्वकपपछि सुपर एटबाटै बाहिरिए पनि खेलाडी र अफिसियललाई झन सपोर्ट गर्दै पैसाको कुनै कमी हुन नदिएको हो। नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयले टी20 विश्वकपका लागि छनौट हुन सफल 15 जना खेलाडीसहित प्रशिक्षक, टिम व्यवस्थापक, सहायक प्रशिक्षक र फिजियोलाई गरी नगद 2,97,10,000 रुपियाँ प्रदान गरेको हो, जसमा राष्ट्रिय क्रिकेट टिमका प्रत्येक खेलाडीलाई जनही 13 लाख रुपियाँ दिएको छ। मन्त्रालयले एक कार्यक्रम गर्दै 15 जना खेलाडीलाई जनै 13 लाख रुपियाँ प्रदान गरेको हो। यस्तै टिमका व्यवस्थापक सुमन राज कार्कीलाई 1,95,000, मुख्य प्रशिक्षक मोन्टी देसाईलाई 3,90,000, सहायक प्रशिक्षक बसन्त साई र फिजियो विक्रम नेउपानेलाई समान 1,95,000 रुपियाँ प्रदान गरिएको हो। नेपाली राष्ट्रिय टोली विश्वकपमा छनौट भएपछि सरकारले राष्ट्रिय क्रिकेट टिमलाई नगद पुरस्कार दिने घोषणा गरेको थियो। उक्त कार्यक्रममै 19औं एसियाली खेलकुदमा काँस्य पदक विजेता राष्ट्रिय महिला कबड्डी टिम, चौथो एसियाली पारा खेलकुदमा काँस्य पदक विजेता पलेसा गोवर्धनलाई समेत नगद पुरस्कार सहित सम्मान गरिएको हो। एरियालाई 19,50,000, उनका प्रशिक्षक कुशल श्रेष्ठलाई 2,34,000, सहायक प्रशिक्षक छोरी डङ्गोल र वीरकृष्ण साईलाई समान 78,000 र व्यवस्थापक निवास गोपाल वैद्यलाई 1,95,000 सहित सम्मान गरिएको हो। मन्त्रालयले 19औं एसियाली खेलकुदमा महिलातर्फ कबड्डीमा काँस्य पदक ल्याउने 12 जना खेलाडीलाई जनै 3,90,000 र मुख्य प्रशिक्षकलाई 2,60,000, सहायक प्रशिक्षक र टिम व्यवस्थापकलाई जनै 1,30,000 प्रदान गरेको हो। चौथो एसियाली पारा खेलकुदमा काँस्य पदक ल्याउने पलेसालाई 13 लाख, उनका प्रशिक्षकलाई 2,60,000 र टिम व्यवस्थापकलाई 1,30,000 रुपियाँ समेत मन्त्रालयले सम्मान सहित रकम दिएको हो। यसरी सरकारले बोलेको पैसा समयमा दिएको भन्दै क्यान र खेलाडीहरूले निवर्तमान सरकार जो खेलकुद मन्त्रीका रूपमा विराज भक्त श्रेष्ठ हुनुहुन्थ्यो उहाँलाई सम्मानसहित धन्यवाद समेत ज्ञापन गरेको छ। यस्तै राष्ट्रिय क्रिकेट टिमका खेलाडीलाई अर्को सफलता समेत हात परेको छ। चौधरी ग्रुपको वाईवाई चाउचाउले क्यानलाई 10 लाख रुपियाँ दिएको छ। टी20 विश्वकपमा सहभागी खेलाडीलाई प्रोत्साहन स्वरूप वाईवाईले घोषणा गरेको 10 लाख रुपियाँ दिएको हो। वाईवाईले विश्वकप सुरु हुनुअघि शतक प्रहार गर्ने नेपाली खेलाडीलाई 1 लाख, अर्धशतक प्रहार गर्नेलाई 50,000 र प्रत्येक जितमा 1,50,000 रकम दिने घोषणा गरेको थियो। प्रत्येक विकेटमा 15,000, हरेक छक्कामा 12,000, हरेक चौकामा 8,000 र हरेक रनमा 1,000 उल्लेख गरे अनुसारको रकम क्यानका पदाधिकारी र खेलाडीको सहभागितामा आज मात्रै हस्तान्तरण गरिएको हो। सरकार र वाईवाईले राष्ट्रिय क्रिकेट टिमका खेलाडी र अन्य काँस्य पदक विजेता खेलाडीलाई दिएको उक्त सम्मान र नगद यहाँहरूलाई कस्तो लाग्यो? यसरी सरकारले खेलाडीहरूको उत्साहलाई थप प्रोत्साहन गर्नका लागि पुरस्कार दिनुलाई के भन्नुहुन्छ? आफ्नो मनमा लागेका कुरा तल कमेन्ट बक्समा प्लिज गर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ एक सब्सक्राइब पनि गरिदिनु होला भन्दै अहिलेलाई हामी सबै बिदा चाहन्छौँ। नमस्कार।